शिक्षक सेवा आयोग मा.वि.लाईसेन्सको एक्जामको नतिजा सार्वजनिक भएको छ। तपाईले मा.वि. शिक्षक सेवा आयोग माविको लाइसेन्सको लागि एक्जाम दिनुभएको छ र तपाईको परीक्षाको नतिजा प्रकाशनको पर्खाइमा हुनुहुन्छ भने चाहिँ माविको लाइसेन्सको एक्जाम चाहिँ भइसकेको छ र तपाई पनि माविको लाइसेन्समा पास भयो कि फेल भयो त्यो हेर्नको लागि र मार्कसिट सहित हेर्नको लागि चाहिँ यो भिडियोमा तपाईलाई सिकाउनेछौँ। तपाई पास भयो कि फेल भयो त्यो सम्पूर्ण जानकारी यो भिडियोमा दिनेछौँ। मा.वि.लाईसेन्सको एक्जामको नतिजा चाहिँ प्रकाशन भइसकेको छ र कसरी हेर्ने त मोबाइलबाट। भिडियोलाई लाइक गर्नुहोला, गुगल क्रोम ओपन गर्नुहोला। गुगल क्रोम ओपन गरिसकेपछि चाहिँ सर्च एन्ड यसमा चाहिँ tscgob.np type गर्नुहोला। यस्तो खालको इन्टरफेस खुल्नेछ, यहाँ क्लिक गर्नुहोला। स्क्रल डाउन गर्नुहोला। शिक्षक सेवा आयोगको आधिकारिक वेबसाइट रहेको छ। नतिजामा चाहिँ तपाईहरुले क्लिक गर्नुहोला। नतिजामा क्लिक गरिसकेपछि तपाईहरुले मैले चाहिँ जुम गरी देखाउँदैछु, स्क्रल डाउन गर्नुहोला। माध्यमिक तह सुदूरपश्चिमको नतिजा हेर्नको लागि चाहिँ यहाँ क्लिक गर्नुहोला। मध्य प्रदेशको नतिजा हेर्नको लागि चाहिँ यहाँ क्लिक गर्नुपर्ने हुन्छ र कर्णाली प्रदेशको नतिजा हेर्नको लागि चाहिँ यहाँ क्लिक गर्नुहोला र त्यसै गरी तपाईहरुले चाहिँ स्क्रल डाउन गर्नुहोला। लुम्बिनी प्रदेशको नतिजा हेर्नको लागि चाहिँ यहाँ क्लिक गर्नुहोला र बागमती प्रदेशको नतिजा हेर्नको लागि चाहिँ यहाँ क्लिक गर्नुहोला। मैले क्लिक गरेँ, त्यसपछि फेरि यस्तो आएको छ, फेरि स्क्रल डाउन गर्नुहोला। नतिजाहरू भनेको छ, विज्ञापन नम्बर बागमती प्रदेशको नतिजा प्रकाशन भनेको छ। यहाँ पुरा हेर्न क्लिक गर्नुहोस्, म यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरुले फेरि डाउनलोड भन्ने अप्सन दिएको छ, यहाँ क्लिक गरिसकेपछि तपाईको डाउनलोड हुनेछ र मैले चाहिँ अघि नै डाउनलोड गरिसकेको कारणले फेरि ट्राई एगेन भनेर देखाइरहेको छ। मैले फेरि डाउनलोड गरेँ, डाउनलोड हुँदैछ र डाउनलोड भइसकेपछि तपाईहरुलाई यस्तो खालको इन्टरफेस खुल्नेछ र डाउनलोड भइसकेको छ र म ब्याक गर्छु। फाइल म्यानेजर फाइलमा क्लिक गर्नुहोला। अघि हामीले डाउनलोड गरेको नतिजा हेर्नको लागि डाउनलोड पिडिएफ डाउनलोड गरेको थियो, त्यो पिडिएफ हेर्नको लागि चाहिँ यहाँ फाइलमा जानुहोला। यहाँ चाहिँ आइसकेको छ, डाउनलोड भन्ने फोल्डरमा आइसकेको छ, यहाँ क्लिक गरी हेर्न सक्नुहुन्छ। यहाँ देखाइरहेको छैन भने चाहिँ डाउनलोडमा तपाईहरुले क्लिक गर्नुहोला। ग्रेट फाइल्स भनेर देखाइरहेको छ र त्यसपछि त्यहाँ देखाइरहेको छैन भने चाहिँ यहाँ डिओसीमा क्लिक गर्नुहोला। त्यसपछि पिडिएफमा क्लिक गर्नुहोला। पिडिएफमा क्लिक गरिसकेपछि ग्रेट फाइल भन्ने यहाँ रहेको छ, यहाँ क्लिक गर्नुहोला। यहाँ चाहिँ देखाइरहेको छ नेपाल सरकार शिक्षक सेवा आयोगको माध्यमिक तहको नतिजा प्रकाशन भनेर यहाँ देखाइरहेको छ। त रोल नम्बर, तपाईँको रोल नम्बर चाहिँ यहाँ देखाइरहेको छ। तपाईँको पास भएको छ भने चाहिँ यहाँ तपाईँको रोल नम्बर चाहिँ यहाँ देखाइरहेको छ। यहाँ हेर्नुहोला, यसरी नै हेर्नुहोला। तपाईँहरूको रोल नम्बर छ भने चाहिँ तपाईँ पास भएको भन्ने बुझ्नुपर्छ र तपाईँको यसरी तपाईँको रोल नम्बर छैन भने चाहिँ तपाईँ चाहिँ उत्तीर्ण भएको छैन भन्ने बुझ्नुपर्दछ र टन्नै रहेको छ। तपाईँहरूले यसरी नै हेर्नुहोला र कुन प्रदेशको त्यो क्लिक गरी अघि नै डाउनलोड गरी अनुसार अनि त्यहाँ डाउनलोड गरी हेर्नुहोला। तपाईँ कुन प्रदेशमा एक्जाम दिनुभएको, तपाईँ कुन प्रदेशको हो त्यो क्लिक गरी यसरी डाउनलोड गरी यसरी हेर्नुहोला, टन्नै हुन्छ। त्यसैले मैले चाहिँ देखाउन भिडियो लामो भएको कारणले गर्दा तपाईँहरूलाई सबै देखाउन सकेन र यो चाहिँ भयो पास भयो कि फेल भयो हेर्ने तरिका। अर्को तरिका चाहिँ मार्कसिट सहित तपाईँ पास भएको छ र मार्कसिट सहित हेर्नको लागि चाहिँ ब्याक गर्नुहोला। गुगल क्रोमलाई फेरि ऊबाट ओपन गर्नुहोला र ओपन गरिसकेपछि चाहिँ tscgob.np type गर्नुहोला। टाइप गरिसकेपछि तपाईँहरूले फेरि यस्तो खालको इन्टरफेस खुल्नेछ। यहाँ चाहिँ थ्री धर्कामा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि नतिजा भन्ने यहाँ रहेको छ, यहाँ क्लिक गर्नुहोला र प्राप्ताङ्क सहितको नतिजा भनेको छ। तपाईँले चाहिँ कति अङ्क प्राप्त गर्यो हैन, तपाईँ चाहिँ उत्तीर्ण भयो तर कति अङ्क प्राप्त गर्यो भनेर हेर्नको लागि चाहिँ यहाँ प्राप्ताङ्क सहितको नतिजामा क्लिक गर्नुहोला र फेरि यस्तो खालको इन्टरफेस खुल्नेछ। नतिजा कुल प्राप्ताङ्क प्राप्त गर्ने तरिका भनेको चाहिँ यहाँ चाहिँ नतिजाको क्षेत्र तपाईँ चाहिँ कुन विषयमा एक्जाम दिनुभएको थियो त्यो सिलेक्ट गर्नुहोला हैन। अङ्ग्रेजी हो कि अर्थशास्त्र हो कि लुम्बिनी प्रदेशको हैन, अङ्ग्रेजी विषयको लुम्बिनी प्रदेश बागमती यहाँ चाहिँ कुन हो तपाईँको चुज गर्नुहोला। माध्यमिक तह कोशी कर्णाली कम्प्युटर सम्बन्धी हैन, व्याकरण हैन, कुन विषयसँग सम्बन्धित तपाईँले एक्जाम दिनुभएको थियो त्यो चुज गर्नुहोला। र त्यो चुज गरिसकेपछि तपाईहरुले चाहिँ जन्ममिति, तपाई चाहिँ जन्ममिति चाहिँ विक्रम सम्वतमा राख्नु होला है। तपाईको जन्ममिति पहिला साल राख्नु होला, त्यसपछि महिना, त्यसपछि चाहिँ गते राख्नु होला। मैले चाहिँ 2059 साल 3 को महिना गते मैले तपाईहरुलाई इक्जाम्पल दिनको लागि राख्दैछु। र रोल नम्बर तपाईको कति हो हैन, तपाईको रोल नम्बर चाहिँ कति हो त्यो यहाँ राख्नु होला। रोल नम्बर भन्ने ठाउँमा राखिसकेपछि तपाईहरुले चाहिँ खोज्नुहोस्मा चाहिँ तपाईहरुले क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईहरुलाई यस्तो खालको इन्टरफेस तपाईको मार्कसिट सहितको नतिजा देखाउने छन्। तर मैले चाहिँ फर इक्जाम्पलको निम्ति मात्रै राखेको थिएँ। जन्ममिति र सिम्बल नम्बर चाहिँ सही तरिकाले राख्नु होला र तपाईको नतिजा मार्कसिट सहितको नतिजा चाहिँ कति अङ्क प्राप्त गर्यो त्यो सबै यहाँ चाहिँ देखाउनेछ। केही कुरा नबुझेमा कमेन्ट गर्नु होला र यस्तै टेक्निकल सम्बन्धी जानकारीको लागि हामीलाई लाइक सब्सक्राइब गर्नुहोला।